यो विद्यालयमा ताराप्रसाद अधिकारी प्रधानाध्यापक छौन्जेल यस्तो अनियमितता थिएन। आर्थिक हिसाबले आर्थिक अनियमितता केही पनि थिएन। प्रधानाध्यापक कोमल प्रसाद खतिवड़ाले त्यहाँको व्यापारीलाई मैले यो नमुना विद्यालय बनाउनका लागि पापड पेलेको छु, मलाई पर्याप्त मात्रामा चाहिँ कमिसन चाहिँ त्यो छुट्याइनु पर्छ भनेर फोन। एउटा शिक्षक माथिल्लो तहमा के पढाउने शिक्षक हुँदा हुँदै त्यो योग्यता र त्यो दरबन्दी त्यो विषयको शिक्षक हुँदा हुँदै त्यो शिक्षकलाई तल झारेर तलको शिक्षकलाई माथि लगेर अनि त्यसपछि थप तलब खुवाइएको छ, तलब भत्ता एउटा। अब यस्ता शिक्षकहरूको सङ्ख्या त्यहाँ तपाईँले खोज्दा थाहा हुन्छ, निकै पाउनुहुन्छ, ब्रान्डेडै छ, तर मनिटर चाहिँ बुझ्यौँ। पसलेलाई बुझ्दाखेरि फोन चाहिँ आएको हो, तर अब नम्बर चाहिँ कसको हो त्यो म जान्दिनँ भन्ने कुरा भयो। अनि त्यो नम्बर चाहिँ लिएर अनुसन्धान गर्दाखेरि तत्कालीन प्रधानाध्यापक कोमल प्रसाद खतिवड़ाले बोक्ने एनसेल पूर्ण शङ्का घेरा छ, किनभने अख्तियारमा उजुरी पर्न साथ यो वास्तविकता के हो त, बा गल्ती हो कि बा सही हो कि उनले त।
नमस्कार दर्शकवृन्द, म पत्रकार मिलन कुमार राउत। विगत केही समय यता पूर्वी मोरङको राजघाट चर्चामा छ। यहाँका सङ्घ संस्था विद्यालयमा भएका विकृति विसङ्गतिले यहाँ स्थानीयहरू आक्रान्त छन्। हाल उर्लाबारि 8मा अवस्थित श्री अरनिको उच्च मावि पनि अछुतो छैन। विकृति र विसङ्गतिको मा चुर्लुमा डुबेर त्यहाँका अनियमितताका बारेमा अख्तियारमा उजुरी पनि गइसकेको अवस्था छ। यसै सन्दर्भमा के भएको हो त, त्यो स्कुलमा के छ व्यक्ति, के छ विकृति, यसै सन्दर्भमा रहेर लामो समयदेखि अध्यापन गर्दै आउनुभएका सोही स्कुलका शिक्षक जीवनाथ खतिवडा हाम्रो माझ हुनुहुन्छ। उहाँसँगका कुराकानीका अंशहरू प्रस्तुत गर्दैछौँ, हेर्दै जानुहोला। सन्चै हुनुहुन्छ?
म सन्चै छु।
दिनचर्या कसरी बिताइरहनु भएको छ?
दिनचर्या सहजै छ। म तपाईँहरू सबैलाई थाहा छ, म धेरै पावरको चस्मा लगाएर काम गरिराखेको मान्छे। विगत 2 वर्षदेखि त्यो मेरो आँखाको दृष्टि साबिकको अब छैन, त्यो चस्माको आवश्यकता छैन। म पहिले जस्तो दृष्टिमा पहुँच नभए तापनि म यो कम्प्युटरको माध्यमबाट सहजपूर्ण ढङ्गले आफ्नो जीवनलाई अगाडि बढाइरहेको छु। विशेषतः अब तपाईँहरूलाई थाहा छ, म के अरे लामो समयदेखि अध्यापन क्षेत्रमा क्रियाशील छु अनि म आफू अपाङ्गता भएको कारणले अपाङ्ग सङ्घ सञ्चालनमा व्यस्त छु र मेरो अपाङ्ग सङ्घले विशेष गरेर दृष्टि समस्या भएका व्यक्तिहरूलाई दृष्टि हुने व्यक्तिले सुसरह कम्प्युटर चलाउन सक्ने सक्षम बनाउने उद्देश्यले कम्प्युटर ट्रेनिङ सञ्चालन गरिरहेको अवस्था थियो। तर अहिले लकडाउनले त्यो चलेको छैन। तर पनि म लेख लेख्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने काम निरन्तर गरिरहेको छु, जो मेरो फेसबुक पेजबाट यहाँहरूले प्रष्ट थाहा पनि पाइसक्नुहुन्छ। जस म लेखन शैलीमा व्यस्त छु अनि कसैले लेखेका लेखलाई समीक्षा र विश्लेषण गर्ने काम म गरिराखेको छु।
तपाईँ कति वर्ष भयो यो शिक्षण पेसामा लाग्नुभएको?
शिक्षण पेसामा लागेको म 28 वर्ष भयो।
28 वर्ष भयो।
28 वर्ष भयो।
अरनिको मावि दुर्गापुरीमा कति वर्षदेखि तपाईँ कार्यरत हुनुहुन्छ?
अरनिको माविमा 2055 साल भदौ 24 गतेदेखि म निरन्तर त्यहाँ कार्यरत छु। 55 साल भदौ 24 गतेदेखि। त्योभन्दा अगाडि म सिजुवा मावि सिजुवामा काम गर्थेँ, त्यहाँबाट सरुवा भएर आएको 2055 सालमा।
तपाईँ त यत्रो विलक्षण प्रतिभा हुनुभएको मान्छे, योग्यता पनि राम्रै छ। तपाईँ प्रह चाहिँ हुनु भएन है?
प्रवाह हुनलाई शिक्षा ऐन नियम अनुसार, नीति अनुसार म प्रवाह हुनको लागि योग्यता मसँग रहेन। यो माध्यमिक विद्यालय भएको हुनाले माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनलाई माध्यमिक तहको स्थायी शिक्षक हुनुपर्छ, तर म निम्न माध्यमिक तहको मात्रै भएको हुनाले मेरो योग्यता त्यहाँ पुगेन।
पुगेन। अनि अहिले तपाईँको त्यो तपाईँ कार्यरत स्कुलमा त व्यापक अनियमितता भयो भनेर चर्चा परिचर्चा आइरहेछ, के हो कुरो?
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो,
यो पुरानो स्कुल पनि हो यो क्षेत्रको, होइन? त्यसको गरिमाहरू अहिले गिर्दो अवस्थामा छ। यो अब
राम्रो प्रश्न सोध्नुभयो। यो अरनिको मावि यो क्षेत्रकै लागि एउटा गहना हो। अझै अहिले त यतिसम्म हो, नेपालमा 200वटा विद्यालय नमुना विद्यालयमा छनौट परेका छन्। 200 विद्यालय मध्ये यो अरनिको माध्यमिक विद्यालय पनि नमुना विद्यालय हो। अझै उर्लाबारीको हकमा हेर्ने हो भने त उर्लाबारी अत्यन्तै भाग्यमानी छ। उर्लाबारी नगरपालिका एउटा नगरपालिकामा एउटा नमुना विद्यालय, त्यो पनि 200वटा परेका ठाउँमा जहाँ 200वटा विद्यालय छनौट हुन्छ त्यसमा पनि एउटा नगरपालिकामा मात्रै पर्नुपर्नेमा उर्लाबारी नगरपालिकामा दुईवटा छ। राधिका माध्यमिक विद्यालय पनि नमुना विद्यालय हो।
राधिका माथिल्लो कि तल्लो?
राधिका माध्यमिक विद्यालय पुरानो माथिको माथि रोड माथिको त्यो राधिका माध्यमिक विद्यालय पनि नमुना विद्यालय हो।
माथिल्लो पुरा।
अरनिको माध्यमिक विद्यालय नमुना विद्यालय हो। ताकि नेपालमा नै लगभग बिरलै मात्रै होलान् यसरी एउटै नगरपालिकामा दुईटा नमुना विद्यालय भएको। त्यसमा अरनिको मावि नमुना विद्यालय हो। एकदम गौरव लागेको छ हामीलाई।
अलिकति प्रसङ्ग बदलौँ, जुन मैले अघि अनियमितताकै चर्चा निकालेको थिएँ, के भएको त त्यहाँ?
हजुर,
तपाईँलाई कस्तो लाग्छ, के भएको त्यहाँ?
कस्तो लाग्छ होइन, मैले त यसलाई कोट गरेरै बुदागत रूपमा एउटा उजुरी नै दर्ता गराएको छु। मैले त
कहाँ गर्नुभयो उजुरी दर्ता?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय इटहरीमा।
इटहरीमा। के भनेर दर्ता गर्नुभयो?
विशेषतः यो विद्यालय स्पष्ट भन्नुपर्छ, यो विद्यालयमा ताराप्रसाद अधिकारी प्रधानाध्यापक छौन्जेल यस्तो अनियमितता थिएन। आर्थिक हिसाबले आर्थिक अनियमितता केही पनि थिएन, सुचारू थियो। जब ताराप्रसाद अधिकारीको चाहिँ अनिवार्य अवकाश भयो 2073 साल असोज 10 गतेका दिन, 2073 साल असोज 10 गतेका दिन ताराप्रसाद अधिकारी विद्यालयको प्रधानाध्यापकबाट मात्रै होइन, उहाँको जागिरे जीवनबाटै उहाँ चाहिँ रिटायर भइसकेपछि संयोग ताराप्रसाद अधिकारी असोज 10 गते रिटायर हुनुभयो।
हजुर।
उहाँले 27 वर्ष हेडमास्टर चलाउनु भएको। त्यसपछि त्यसै दिन पुरानो विद्यालय व्यवस्थापन समितिको पदावधि समाप्त भइसकेको थियो र त्यसै दिन नयाँ विद्यालय व्यवस्थापन समिति पनि गठन भयो, जुन दिन ताराप्रसाद अधिकारीको विदाई भयो।
बिदाई भयो। हजुर।
त्यो दिन विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि अब अध्यक्षमा यहीँका समाजसेवी, निकै धार्मिक हिसाबमा पनि निकै चासो राख्ने व्यक्ति रामजी थापा भनेर चिनिन्छ, वास्तविक नाम खगनबहादुर थापा, उहाँको अध्यक्षतामा एउटा समिति गठन भयो। त्यसपछि अरू रुद्रबहादुर थापा अनि तर्जुमाप्रिया गौतम लगायतका केही मान्छेहरू चाहिँ व्यवस्थापन समितिमा चयन भइसकेपछि त्यसबेला विद्यालयमा कोमल प्रसाद खतिवडालाई चाहिँ के त भन्दाखेरि प्रधानाध्यापकमा नियुक्त गर्ने काम त्यो समितिले गर्यो। जब कोमल प्रसाद खतिवडा विद्यालयको प्रधानाध्यापकमा नियुक्त भइसकेपछि र नेपाल सरकारको चाहिँ के त भन्दा शिक्षा विभागको के अरे योजना अनुसार नेपालमा केही विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गरेर आर्थिक सहयोग गर्ने करोडौँ, 1 करोड मात्रै होइन करोडौँ चाहिँ यो अरनिको मावि पनि पर्यो नमुना विद्यालयमा। नमुना विद्यालयमा परिसकेपछि यहाँ निकै ठुलो आर्थिक भनौँ न रुपियाँ निकासा भयो यहाँ।
कहाँबाट भयो रुपियाँ निकालेको?
यो त अब सरकारबाटै भन्नु पर्यो, नेपाल सरकारबाटै भन्नु पर्यो, नेपाल सरकारको शिक्षा मन्त्रालय मार्फत हुनुपर्छ।
शिक्षा मन्त्रालय।
अब त्यसपछिका घटनाक्रममा चाहिँ यहाँ कुरो आयो, अख्तियारमा किन चाहिँ त निवेदन भन्ने सन्दर्भमा कुरो म जोड्दैछु। त्यसपछि अब प्रधानाध्यापक कोमल प्रसाद खतिवडाको अलिकति के हुन थाल्यो त यहाँनिर भने त्यो जब नमुना विद्यालय भयो अनि पैसाहरू चाहिँ निकासा हुन थाले, त्यसपछि प्रधानाध्यापकमा एउटा दम्म बढ्न थाल्यो। अनि व्यवस्थापन समितिलाई प्रभावमा पार्ने प्रधानाध्यापकले, अनि व्यवस्थापन समितिले चाहिँ प्रधानाध्यापकले चाहिँ जे भन्नु सो सो गर्दै जाने क्रममा यो विद्यालयमा 1 देखि 12 सम्म पढाइ हुन्छ। हेर्नु है, 1 देखि 12 सम्म पढाइ हुन्छ। यहाँ शिक्षकहरू के त भन्दाखेरि माथिल्लो तहमा माध्यमिक विद्यालयमा पढाउनलाई एमए चाहिन्छ, एमएका शिक्षकहरू पनि यहाँ छन्, एमए गरेका स्नातकोत्तर शिक्षकहरू यहाँ छन्, विषयगत शिक्षक छन्, होला एक दुईवटा विषय पुग्दैन, कमी छ। त्यसपछि निमाविमा छन्, प्राविमा छन्। अब यहाँनिर म त्यहीँ विद्यालयको एउटा शिक्षक हुँ। पुरानो जुन बेला विद्यालय व्यवस्थापन समिति नामाकरण भयो, त्यो नामाकरण हुँदाको पहिलो अध्यक्ष पनि म हुँ। त्योभन्दा अगाडि सञ्चालक समिति भनेर भनिन्थ्यो। जब विद्यालय व्यवस्थापन समिति भन्ने सरकारले नामाकरण गरेपछि त्यसको पहिलो अध्यक्ष यो विद्यालयको म नै थिएँ। अब त्यसैले यो विद्यालयप्रति मलाई धेरै चासो छ। पहिले ताराप्रसाद अधिकारी प्रधानाध्यापक हुँदाखेरि उहाँले मेरो क्षमता र प्रतिभालाई त्यहाँ काफी प्रयोग गर्नुहुन्थ्यो। उहाँले चाहिँ एकदम प्रयोग गरेर मेरा अनुभवहरूलाई लिएर विद्यालयमा चाहिँ सञ्चालन भइराखेको अवस्था हो। पछि प्रधानाध्यापक हेडमास्टरमा चाहिँ को त भन्दा कमल प्रसाद खतिवडा आइसकेपछि ऊ अलिकति मैमत्ता पाराले चाहिँ ऊ चल्न थाल्यो। अब यहाँ विशेषतः अख्तियारमै चाहिँ निवेदन कहाँबाट पर्न गयो त भन्दा मलाई चित्त नबुझेको कुरा, मलाई मात्रै होइन, त्यो सबै पढ्दाखेरि त्यो समाजमा एउटा सामाजिक संस्थाको हित र भलाइ चाहनेका लागि पनि त्यो के अरे चित्त नबुझ्ने कुरा चाहिँ कहाँ आयो त भन्दाखेरि विद्यालयमा माथिल्लो तह माध्यमिक तहमा पढाइराखेका अथवा नेपाल सरकारबाट माध्यमिक तह पढाउन नियुक्त भएका शिक्षकहरूलाई तल प्राविमा निम्न माध्यमिक विद्यालयमा निमाविका क्लास दिएको छ, दियो अथवा दिने काम भयो प्रधानाध्यापक कमल प्रसाद खतिवडाबाट। अनि कमल प्रसाद खतिवडालाई मन परेका मान्छेहरू जो उसको गलत कार्यको समर्थन गर्ने केही व्यक्तिलाई उसले चाहिँ निमाविका शिक्षकलाई माविमा लगेर रुटिन बनाइदिने काम भयो, अनि प्राविका शिक्षकलाई माविमा लगेर रुटिन बनाइदिने काम भयो, प्राविका शिक्षकलाई निमाविमा लगेर रुटिन बनाइदिने काम भयो। अनि त्यो माथिल्लो क्लास पढाए बापत चाहिँ अतिरिक्त नेपाल सरकारबाट दिएको तलब भत्ता भन्दा बढी अतिरिक्त त्यही नमुना विद्यालयको विकास निर्माणका लागि आएको बजेटलाई उनीहरूलाई चाहिँ तलबको रूपमा खुवाउने काम भयो, बढ्ता सरकारले दिएभन्दा बढी।
त्यो त भयो कि। अनि आर्थिक अनियमितता गरेको आधार त्यति नै हो त?
म भन्दैछु अब यो आर्थिक अनियमितता हो कि होइन तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, ताकि माध्यमिक तहमा पढाउने शिक्षकलाई त्यो विषयगत मायाको कुरा आउँछ।
होइन, उसले माया गरेर दिएको हुनसक्छ, होइन, कुनै हिसाबले उसले देखेर क्षमता देखेर दिएको हुनसक्छ, तर आर्थिक अनियमितता कहाँ जोडियो त यहाँनिर?
अझै प्रश्न हुनुहोस्, नेपाल सरकारले, शिक्षा विभागले, जिल्ला शिक्षा कार्यालयले तहगत रूपमा विषयगत शिक्षक नियुक्ति गरिएको छ, विषयगत शिक्षक नियुक्ति गरेको छ। त्यो विषयगत शिक्षकलाई त्यही तहको त्यही विषय पढाउन दिनुपर्छ, तर त्यो शिक्षकलाई चाहिँ तल्लो तहमा झार्ने अनि तल्लो तहकालाई चाहिँ के त भन्दाखेरि माथिल्लो तहमा लगेर नेपाल सरकारले दिएको तलबभन्दा बढी तलब खुवाएको यो अनियमितता हो कि होइन?
अनि अरू कम्प्युटर खरिदका कुराहरू पनि आयो।
सुन, अब काउन्टर खर्च अझै छ। प्रधानाध्यापकले मासिक 15,000 रुपियाँ अतिरिक्त खाएको छ विद्यालय नमुना विद्यालयको कोषबाट। अहिले कमल प्रसाद खतिवडा चाहिँ अवकाश भइसकेको हो गत साल 76 फागुन 24 गते। त्यसपछि प्रधानाध्यापक हुने सूर्यमान सेरेङले पनि त्यो 15,000 खाएको छ, ताकि त्यो नमुना विद्यालयको निर्देशिकामा प्रष्ट उल्लेख छ। त्यो 15,000 रुपियाँ मासिक भत्ता नेपाल सरकारले दिएको तलब भत्ताभन्दा बढी प्रधानाध्यापक भए बापत खाने भत्ता 15,000 खाने भत्ता खानका लागि योग्य प्रधानाध्यापक शिक्षा विभागले चाहिँ के त भन्दा आह्वान गर्छ प्रधानाध्यापकको लागि चाहिँ। त्यस बेला के त भन्दाखेरि के अरे आह्वान गरेका बेला विभिन्न व्यक्तिहरूले चाहिँ म प्रधानाध्यापक हुन यति यति कारणले योग्य छु भनेर आफ्ना प्रतिवेदनसहित उसले पेस गरेको हुन्छ त्यहाँनिर। अनि त्यो प्रतिवेदनलाई अध्ययन गरिकन अनि को व्यक्ति सही छ त्यो विद्यालयको प्रधानाध्यापक हुन, अनि शिक्षा विभागले, शिक्षा मन्त्रालयले अनि त्यसपछि त्यो प्रधानाध्यापक नियुक्ति गर्छ प्रतिस्पर्धाको आधारमा। त्यो नियुक्ति आधिकारिक रूपमा भइसकेपछि मात्रै मासिक 15,000 खान पाउँछ। यो उच्च नमुना विद्यालयको निर्देशिकामा प्रष्ट उल्लेख छ।
यो चाहिँ यिकै व्यवस्थापन समितिले नै उ गरेर प्रभाव पारेर गरे कि
व्यवस्थापन समितिलाई प्रभाव पारेर व्यवस्थापन समिति चाहिँ के त भन्दाखेरि व्यवस्थापन समितिले यथार्थता बुझ्दा बुझ्दै पनि हो या नबुझिकन हो के अरे व्यवस्थापन समिति समेत यसमा चाहिँ के त भन्दाखेरि सहभागी छ। त्यो 15,000 रुपियाँ खुवाउनमा कमल प्रसाद खतिवडा प्रधानाध्यापक हुँदा 15,000 उसले खाएको छ, ताकि त्यो नमुना विद्यालयको निर्देशिकामा उल्लेख भएअनुसार प्रधानाध्यापक हुन म यति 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 कारणले योग्य छु र प्रधानाध्यापक भइसकेपछि म यी यी काम गरेर विद्यालयलाई अगाडि बढाउँछु भनेर चाहिँ प्रतिवेदन पेस गर्नुपर्छ। त्यो प्रतिवेदन पेस जसले राम्ररी गर्छ त्यसले मात्रै पाउँछ।
ठिक छ यो। अनि भौतिक संरचनाका उसमा चाहिँ के के भयो त्यो?
म भन्दैछु त्यो 15,000 रुपियाँ मासिक 15,000 रुपियाँ प्रधानाध्यापकले खाएको त्यो आर्थिक अनियमितता हो कि होइन तपाईँहरू आफै अध्ययन गर्नुहोस्।
त्यसपछि कमल प्रसाद खतिवडा रिटायर भइसकेपछि सूर्यमान सेरिङले खाँदै आएको 15,000 त्यो अनियमितता हो कि होइन, त्यो तपाईँहरू अध्ययन गर्नुहोस्। यसरी एउटा शिक्षकलाई मासिक 14-15 हजारसम्म चाहिँ के त भन्दा विद्यालयको कोषबाट चाहिँ खुवाइएको छ। त्यसो गर्दाखेरि चाहिँ एउटा शिक्षक अब तपाईँको के अरे मावि तहका शिक्षकलाई चाहिँ अङ्ग्रेजीको कुरा गर्नु म खुलेर कुरा गर्छु ल, कुन कुन विषयको कुरा हुने, किन कुरा गर्दा प्रष्ट प्रमाणित कुरा गर्नु जुन कुरा मैले अख्तियारमा पनि के त भन्दा उल्लेख गरेर उजुरी गरेको छु।
अनि अख्तियारले चाहिँ कुनै चासो दिएन,
अब अख्तियारमा 2076 साल फागुन 19 गतेका दिन त्यहाँको दर्ता नम्बर CO 28269 मा चाहिँ हामीले दर्ता गराएको हो। त्यहाँदेखि अख्तियारलाई मैले पटक पटक यो के हुँदैछ भनेर पनि सोधेँ, तर अख्तियार पनि के त भन्दाखेरि अझै त्यस बेला भएका ती आर्थिक अनियमितता, आर्थिक दुरुपयोग, भ्रष्टाचार, के अरे फर्जी बिल भरपाईहरूलाई सच्याउनका लागि सायद अख्तियारले पनि अवधि दिएको हो कि जस्तो लागिराखेको छ। किनभने जब उजुरी पर्ने बित्तिकै अनुसन्धान सुरु गर्नुपर्ने थियो अख्तियारले।
अख्तियार पनि शङ्का घेरामा छ भन्ने
अब अख्तियार पूर्ण शङ्का घेरा छ, किनभने अख्तियारमा उजुरी पर्न साथ यो वास्तविकता के हो त, बा गल्ती हो कि बा सही हो कि, उसले त अनुसन्धान सुरु गर्नु पर्थ्यो।
तपाईँको हिसाबले अख्तियारले एक्सन त लियो होला नि, केही गरेको छैन?
अहिलेसम्म अख्तियारले एक्सन लिएको, अख्तियारले अनुसन्धान सुरु गरेको केही पनि जानकारी छैन। मैले दुई पटक फेरि फोन गरिसकेँ त्यहाँका के त भन्दा जसले तोक लगाएको थियो त्यहाँका सहायक प्रमुख एकजना ढकाल थरका मान्छे हुनुहुन्छ, मैले अहिले नाम भुलेँ, उहाँले तोक लाउनु भएको, उहाँ चाहिँ त्यहाँको सहायक हो रहेछ, सहायक प्रमुख। उहाँलाई नै पछि दुई पटकसम्म फोन गरेँ, हामी गरिहाल्छौँ नि सर, गरिहाल्छौँ नि सर भन्ने किसिमका चिप्ला कुरा मात्रै उहाँबाट आए। त्यसो हुँदाखेरि मैले त्यहाँ पनि फेरि फोन मार्फत भने तपाईँहरूले यो फर्जी बिल भरपाई चाहिँ सच्याउन्, अझै उनीहरू चाहिँ भोलि हामीले अनुसन्धान एक दुई वर्ष सुरु गर्दाखेरि चाहिँ ठ्याक्क केही नभएको देखिने बनाउन् भनेर समय त दिएको होइन पनि भने मैले।
अनि कम्प्युटरको कुरो खरिद प्रक्रियामा के भयो?
अब कम्प्युटरको हकमा कम्प्युटरको खरिद प्रक्रिया यो नमुना विद्यालयको मापदण्ड अनुसार के त भन्दाखेरि विद्यालयमा कम्प्युटर खरिद गर्नुपर्छ। विद्यालयमा ब्रान्डेड कम्प्युटर के अरे एकदम के अरे अलिकति पनि के त भन्दाखेरि कमसल नभएका माल प्रयोग गर्नुपर्छ। तर कोमल प्रसाद खतिवडा प्रधानाध्यापकलाई लगभग 30-32 थान कम्प्युटर खरिद गरिएको छ। त्यो कुरो डेस्कटप त्यहाँ खरिद गरिएको छ कोमल प्रसाद खतिवडा प्रधानाध्यापक हुँदाखेरि।
डेस्कटप हो कि ल्यापटप खरिद गरेको?
अब यो विद्यालयमा पहिला तारा प्रसाद अधिकारी प्रधानाध्यापक हुँदा कम्प्युटरको सारा के त भन्दाखेरि अनुभव मसँग भएकोले उहाँले मसँग अनुभव लिनुहुन्थ्यो, कुन दोकानमा कुन डिलरमा कसरी कम्प्युटरहरू पाइन्छ, कम्प्युटर कुन कुन के त भन्दाखेरि पार्ट्सका हुन्छन्, कुन कुन डिभाइसका हुन्छन्, अनि कस्ता कस्ता के त भन्दाखेरि एसेसरीहरू त्यहाँ प्रयोग हुन्छ, यो कुराहरू सबै ममा ज्ञान छ। म दृष्टि समस्या पहिले नैदेखि भए तापनि जुन बेला विद्यालयमा कम्प्युटर सुरु भयो त्यहाँदेखि नै म विद्यालयमा कम्प्युटर चलाएर विद्यालयका काम कारबाही गरेको र म विद्यालयमा जब कम्प्युटर विषय सुरु भयो पढाउने पनि मै हो। पहिले मैले 4 वर्ष पढाएको हुँ कम्प्युटर, म हुन चाहिँ नेपाली विषय शिक्षक हुँ। अब जब तारा सर हुन्जेल म कम्प्युटरमा काम गर्थेँ, कम्प्युटरका सबै के त भन्दाखेरि जिम्मेवारी ममा थियो। जब कमल प्रसाद आइसकेपछि मलाई केही पनि थाहा छैन। कम्प्युटर मैले जानेसम्म गएर ती कम्प्युटर मैले हेरेसम्म कम्प्युटरका मनिटर डुप्लिकेट छन्, मनिटर डुप्लिकेट छन्। कम्प्युटरको बजार मूल्यमा कम्प्युटर बजार मूल्यभन्दा कम्प्युटर बेसी मूल्य परेको चाहिँ प्रश्न छ। र अर्को कुरा पनि आएको छ, यो नेसनल कम्प्युटर दमक त्यहाँबाट खरिद गरेका केही सामानहरूमा यहाँ के कुरो आएको छ त भन्दा तत्कालीन प्रधानाध्यापक कोमल प्रसाद खतिवडाले त्यहाँको व्यापारीलाई मैले यो नमुना विद्यालय बनाउनका लागि पापड पेलेको छु, मलाई पर्याप्त मात्रामा चाहिँ कमिसन चाहिँ त्यहाँ छुट्याइनु पर्छ भनेर फोन गरेको।
को व्यापारी चाहिँ को
समथिङ नेसनल कम्प्युटर हुन्छ लुइटेल थरका मान्छेहरूको हुनुपर्छ, दमकको यो आकाशे पुलको ट्याक्कै यता दक्षिण साइडमा छ त्यो कम्प्युटर पसल।
कहाँको कुन सप्लायर्स?
अब त्यसपछि हामीले त्यहाँ गएर बुझ्यौँ, दोकानीलाई हामीले बुझ्यौँ, पसलेलाई बुझ्दाखेरि फोन चाहिँ आएको हो, तर अब नम्बर चाहिँ कसको हो त्यो म जान्दिनँ भन्ने कुरा भयो। अनि त्यो नम्बर चाहिँ लिएर अनुसन्धान गर्दाखेरि तत्कालीन प्रधानाध्यापक कोमल प्रसाद खतिवडाले बोक्ने एनसेल नम्बर थियो त्यो। अब त्यस्ता कुरा नै आए। अब कम्प्युटरमा यो मनिटर
अनि पसलेले कमिसन चाहिँ दियो कि दिएन सर?
त्यो कुरा चाहिँ के त भन्दाखेरि त्यसो भने त्यहाँबाट पसलेले अरू कुरा बताउन चाहेन, अरू कुरा बताउन चाहेन।
कुन कम्पनीको कम्प्युटर खरिद गरेका रहेछन्?
कम्प्युटर डेस्कटप कम्प्युटर त्यो कम्प्युटरै चाहिँ ब्रान्डेडै कम्प्युटर छ, सही कुरा गर्नुपर्छ। कम्प्युटरै चाहिँ है, कम्प्युटर भनेको चाहिँ के त भन्दाखेरि होइन, त्यो रेट त एकदमै रेट त अलिकति पनि हामीलाई सोधिएन रेटको बारेमा।
तर महँगो रेट चाहिँ महँगो हालियो,
रेट त म आफू पनि म अपाङ्ग सङ्घ चलाइराखेको छु, कम्प्युटर मैले पनि खरिद गरिराखेको हुन्छु। त्यसमा कम्प्युटरको मूल्य मलाई एक एक थाहा छ, कम्प्युटर कहाँ कुन डिलरमा कसरी पाइन्छ, कहाँ कसरी कम्प्युटर किन्दाखेरि छुट र डिस्काउन्ट हुन्छ, त्यो सब थाहा छ। त्यसमा हामीले सोधिएन। कम्प्युटरको त्यो सिपियु भन्छ, सिपियु ब्रान्डेडै छ, तर मनिटर चाहिँ डुप्लिकेट छ। मनिटर भनेको हामी यसलाई यो होइन यो देख यो
अर्कै अर्कै कम्पनीको फाल्टु फाल्टु, फाल्टु फाल्टु, सिपियु एउटा कम्पनीको, मोनिटर अर्को कम्पनीको,
सिपियु ओरिजिनल ब्रान्डेडै हो, तर यो मनिटर डुप्लिकेट मनिटर छ।
मोनिटर डुप्लिकेट छ।
त्यो तुरुन्तै जानकारी गराएको हो।
अब हामी संवादको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर,
के भन्नुहुन्छ तपाईँ स्कुलको समग्र विषयमा चाहिँ के भन्नुहुन्छ एकचोटि भन्नु।
स्कुलमा त हेर्नुहोस् अनियमितता छ, म त्यहीँको शिक्षक हुँ। अर्को कुरा नि तपाईँहरूलाई भन्छु, मेरो आफ्नो व्यक्तिगत कुरा पनि जोडिया छ, मेरो पनि प्रतिष्ठा, मेरो पनि स्वाभिमान छ। म किनभने काम गरिराखेको मान्छे, म आँखा हेरिराखेको मान्छे, स्वभावैले म आँखा यस्तो अवस्था भयो। तर पनि के अरे अपाङ्गता भएका शिक्षकहरू देशमा के अरे सयौँ सङ्ख्यामा छन्, के अरे राम्ररी काम गरिरहेको अवस्था।
सुन्ने एउटा कुरो सोधिहालेँ मैले अन्तिममा। अब यो तपाईँ मात्र एउटा बोलिरहनु भएको छ, अरू शिक्षकहरू चाहिँ किन बोल्दैनन् यस विषयमा? सरोकारवालाहरू किन बोल्दैनन्, अभिभावक किन बोल्दैनन्?
हो, तपाईँले सही कुरा गर्नुभयो। किन बोल्दैनन् त भन्दाखेरि कति शिक्षक साथीहरूलाई त हामीले के खाँचो जेसुकै होस् भन्ने पनि होला। कतिलाई चाहिँ के त भन्दाखेरि त्यहाँ विद्यालयको कोषबाट चाहिँ के त भन्दाखेरि सरकारबाट पाइरहेको तलब भत्ताभन्दा बेसी रकम अतिरिक्त खाइरहेको अवस्था छ।
अतिरिक्त।
अब खाइरहेको अवस्थामा चाहिँ आफूले खाइरहेको अवस्था आफूले कुरा गरेर त आफूले कोही घटाउन चाहँदैन नि, चाहन्छ। अब मेरो पनि माग छ त्यहाँनिर के त भन्दाखेरि सुन्नुहोस्, अझै आर्थिक अनियमितताको कुरा, एउटा शिक्षक माथिल्लो तहमा के पढाउने शिक्षक हुँदा हुँदै त्यो योग्यता र त्यो दरबन्दी त्यो विषयको शिक्षक हुँदा हुँदै त्यो शिक्षकलाई तल झारेर तलको शिक्षकलाई माथि लगेर अनि त्यसपछि थप तलब खुवाइएको छ, तलब भत्ता एउटा। अब यस्ता शिक्षकहरूको सङ्ख्या त्यहाँ तपाईँहरूले खोज्दा थाहा हुन्छ, निकै पाउनुहुन्छ। अब अर्को कुरा के छ, तिनै शिक्षकहरूलाई आर्थिक अनियमितताको कुरा सुन्नुहोस्। ताराप्रसाद अधिकारी विद्यालयको प्रधानाध्यापक हुँदाखेरि विद्यालय एकै सिफ्टमा चलेको थियो, 1 देखि 12। कोठा छ, भवन छ, भौतिक सामग्री डेस्क बेन्च छन्, एकै समयमा चलेको थियो। तर के गरियो त कमल प्रसाद खतिवडा प्रधानाध्यापक भएपछि भने 11 र 12लाई चाहिँ बिहान लगियो, अरूलाई दिउँसो चलाइयो। अनि के गरियो, 11 र 12मा बिहान पढाए बापत चाहिँ छुट्टै पैसा प्रति पिरियड चाहिँ प्रति विषय 4500 दरले चाहिँ के त भन्दा त्यहाँ दिलाउने काम भयो। दिउँसो एकै सिफ्टमा चलिराखेको विद्यालयलाई यसरी के त भन्दाखेरि बिहान लाने काम भयो 11 12, अनि बिहान पढाए बापत छुट्टै पैसा विषयको 4000 4500, एउटा शिक्षकले 3 विषयसम्म पनि पढाउँछ। अब 40 त्यहाँ कति हो, 12,000 रुपियाँ त उसले सिधै खायो बिहान। अब त्यही शिक्षक दिउँसो फेरि निमावि तहको शिक्षक भए मावि पढाउँदाखेरि 1000, प्राविको भए 1000 दिएको छ उसलाई। फेरि उसले त्यस्ता विषय 3टासम्म पढाइदिन्छ, गर्दा के अरे मासिक 3000 त्यता भयो, अघि उता 12,000, 12 3 15,000 भयो। त्यही शिक्षक फेरि अर्को शिक्षक के त भन्दाखेरि विद्यालयमा उपस्थित नभएका दिन या बिदामा बसेका दिन त्यही शिक्षकले त्यो विषयको त्यो शिक्षकको क्लास लिन्छ र फेरि 50 रुपियाँ खान्छ। सुन्नुहोस्,
हस् हस् त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँहरूले कुरा सोध्नुभयो, वास्तविक कुराहरू यिनै हुन्। र अरू अख्तियारसँग तपाईँहरू विशेष गरेर तपाईँहरू सञ्चारकर्मीहरू भएको हुनाले अख्तियारमा परेको उजुरी चाहे सही परोस् चाहे गलत परोस्, तर अख्तियारले अनुसन्धान गर्नुपर्छ कि पर्दैन त्यो कुरामा पनि तपाईँ सञ्चारकर्मीहरूले चाहिँ के अरे निगरानी राखिदिनुहोस्। मेरो यही छ। आउनुभयो, कुराहरू के अरे प्रश्न राख्न मलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। अनि जसले यो हेर्नुहुन्छ यो युट्युबमा जसले जुन दर्शकहरूले हेर्नुहुन्छ तपाईँहरूलाई पनि धन्यवाद। र तपाईँहरूले पनि यस्ता विकृति र विसङ्गतिहरूको बारेमा यो वास्तवमै के हो त भनेर अध्ययन अनुसन्धान गरिदिनुहोस्। तपाईँहरूप्रति आभारी छु। धन्यवाद।